यो एउटा कुरा, यो शङ्खको मूर्ति चाहिँ यो श्रमदान गरेर बनाएकै पहिलोचोटि भेडेटारमा। यो 10 वर्ष 12 वर्षै भयो, एक पैसा थिएन कोहीसँग। यो डिजाइनमा यसो गरौँ भनेर चाहिँ मैले यहाँको स्थानीय सबैजनालाई जुटाएर श्रमदानले मैले निःशुल्क गरेको है। यो काम सबैले अलिअलि सहयोग गरेको छ। यहाँभित्र चाहिँ पूजा गर्ने ठाउँ बनाइदिएको छु, फेरि डिजाइन त्यस्तो छ है।
ल, यो चाहिँ रोजन सरले सबैलाई आह्वान गरेर सबैको सहयोग रहेछ यहाँ पनि।
यो मूर्तिहरू सब मैले सौजन्य गरेको, खोइ नाम चाहिँ छैन।
तपाईँको कलाहरू अब भगवान्ले मात्रै देख्ने भयो, अरूले कसैले नदेख्ने भयो।
ल, हाम्रो फोटो आएकोमा रिल नसकियोस् है।
सबैजनाको इन्ट्रोडक्सन गराइदिनु त हाम्रो युवाहरूको।
यहाँ यस्तो छ। ल, आज चाहिँ हामी भेडेटारको सुन्दर वर्ल्डकै 8औं स्थानमा घोषित नाम्चेको थुम्की बजारमा छौँ, डाँडामा, बजार होइन डाँडामा।
ल, म आइपुगेँ अब फाइनली साथी हो। ए ल हेर्नुहोस् त, अब झन् लडेँ। वाह, के हो यस्तो, कति राम्रो स्टोन आर्टको गेट हेर्नुहोस् त। आमामा कस्तो खतरा छ यार। वडा अध्यक्ष सर दिपक, हाम्रो भाइ दिपक मगर, त्यसपछि टोपी लाउनु हुने हाम्रो मामा जितेन्द्र रुमदाली, मेरो मामा, उहाँ चाहिँ पालिका अध्यक्ष हुनुहुन्छ भने अरू समिति अध्यक्ष साथीभाइहरू छौँ हामी यहाँ। गाउँपालिका अध्यक्ष मेयर साहब।
यहीँ छ नि। अब त्यस्तो छ। अब जितेनजीले आह्वान गर्नुहुन्छ नि दाताहरू अलिकति है अहिले पनि।
पछि दाता गरौँ न।
यो चाहिँ सबै यो दाताहरूले एकजनाले दुईजनाले एउटा स्ट्याचुलाई चाहिँ डोनेट गर्नु सक्नुहुन्छ क्या, ठुलो।
हेलो साथीहरू, नमस्ते सबैजनालाई। तपाईँहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। र आज चाहिँ भिडियो म कहाँदेखि लिएर आउँदैछु भने तपाईँको पछाडि ब्याकग्राउन्डमा चाहिँ जङ्गल देख्दै हुनुहुन्छ होला। स्योरली म जङ्गलकै बिचमा र ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ यति ठुलो कन्स्ट्रक्सन काम हुँदैछ, कन्स्ट्रक्सन बिल्ड बन्दैछ। म चाहिँ अहिले छु कहाँ भन्नुहुन्छ भने तपाईँको ठ्याक्कै भेरेटारको पनि डाँडामा। त्यो डाँडा कहाँ भन्नुहुन्छ भने हाम्रो के भन्छ यो माथि भूतघर भन्छ नि त, तपाईँहरू को को आउनुभएको छ यहाँ माथि आत्मा पार्क भन्ने छ। आत्मा घरदेखि चाहिँ अलिकति तलतिरपट्टि छु, त्यो चाहिँ नाम्चे नपुग्दै थुम्की भन्छ है, थुम्कीदेखि माथि टपको डाँडामा छु है आज। यहाँ चाहिँ हामी विशेष के कामले आयौँ भन्दाखेरि यहाँको काम पनि हुन गइरहेको छ। हाम्रो जनजाति पार्क भन्छ यहाँ चाहिँ। यो जनजाति पार्कमा चाहिँ विभिन्न प्रकारको नेपाली लोक बाजागाजाहरू अनि त्यसपछि जनजाति पार्क भनिसकेपछि जति पनि भएको हाम्रो चिनोहरू हुन्छ नि, जनजातिहरूको चिनो अथवा जे कुरा जे पनि के, तर नाम चाहिँ जनजाति पार्क हो, तर त्यहाँनिर राख्ने चाहिँ नेपाली लोक बाजाहरू भयो होइन, अथवा अन्य के के हुन्छ नि, त्यो चाहिँ राख्नलाई हाम्रो पोहोरदेखि नै प्रोसेसिङ भइरहेको थियो र यसपालि चाहिँ अब फाइनली राख्ने नै भनेर हामी सब स्टामिटहरू लिएर पनि आइसकेको छौँ। रोजन सर, अरू सरहरू जाँदै हुनुहुन्छ। म चाहिँ यहाँ थोरै भ्लग बनाएँ। त्यसपछि अब हाम्रो वडा अध्यक्ष सर दिपक मगर पनि आउँदै हुनुहुन्छ। त्यसपछि हामी बसेर कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ, के कसो हुन्छ म भरे जोड्छु। र देख्दै हुनुहुन्छ यो ब्याक साइडको कन्स्ट्रक्सन बिल्ड, त्यो चाहिँ तपाईँको भन्नुहुन्छ भने थोरै भिडियो ब्याक साइडबाट देखाउँछु है त ल। यो कन्स्ट्रक्सन बन्दै गरेको चाहिँ ठुलो एरिया छ। यो चाहिँ के भन्नुहुन्छ भने तपाईँको रिडी इको रिसोर्ट भन्छ है, रिडी इको नाम्चे रिसोर्ट हो यो चाहिँ। र यो रिडी इको नाम्चे रिसोर्टमा चाहिँ हाम्रो के भन्नुहुन्छ भने यो रिडी इको भनेको चाहिँ नेपालको जस्तै कि मगर सङ्घहरूको ठुलो के भन्छ मगर सङ्घहरूको मगर समाजहरूको चाहिँ ठुलो सञ्चालनमा रहेको होटल हो, होटलै हो यो होइन। म यसको 3D पनि थोरै राखिदिन्छु भने यहाँ चाहिँ अहिले बनिसकेको छ भन्दा नि हुन्छ। लास्ट अन्तिम अन्तिम चरणमा हुनुहुन्छ। यो पनि लगभग 85-90% बनिसकेको छ जस्तो लाग्छ मलाई। यो एकदम ठुलो क्षेत्रफलमा बनेको छ भने यो चाहिँ 4 तला, 4.5 तला, 5 तलाको हाराहारीमा बनेको छ। अन्डरग्राउन्ड पनि बनाइएको छ भने यहाँ टक्क देख्न सक्नुहुन्छ यति ठुलो एरिया। यो चाहिँ पूर्वकै सबैभन्दा ठुलो र राम्रो होटलमा पर्छ अहिले हाम्रो। अहिले चाहिँ यहाँ नाम्चे आइसकेको छ, थुम्की माथि डाँडा भनौँ न, यहीँ जुन के भन्छ यहाँ मासतिर आत्मा घरदेखि नजिकै तलतिरपट्टि।
र यो चाहिँ अब चाँडै नै सञ्चालनमा आउँदैछ है त। तपाईँहरू 3D मा थोरै देख्न सक्नुहुनेछ, मैले 3D साइडमा राखिदिएको छु भने। अब यो चाहिँ यसको लगानी छ होला 15-16 करोड। त्यसपछि कन्स्ट्रक्सन लाइन बाहिरकै मान्छेहरूले बनाउँदै हुनुहुन्छ। यहाँनिर शारदा मगर म्यामले चाहिँ अध्यक्षतामा सायद हेर्दै हुनुहुन्छ होला। त्यसपछि अशोक मगर हुनुहुन्छ, उहाँ तल दाई हुनुहुन्छ उहाँ। अनि त्यसपछि अब हामी माथि जानेछौँ, माथि फिल्ड पनि देखाउनेछौँ। हाम्रो फिल्ड चाहिँ अलरेडी बनेर रेडी भइसकेको छ। स्ट्यान्ड के मुनि यो स्ट्याचुहरू राख्ने स्ट्यान्ड चाहिँ बनेर रेडी भइसकेको छ भने, अनि यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर गुम्बा छ है, यहाँ गुम्बा छ। अनि यहाँ पर स्तूपा पनि छ। यहाँ एकदमै धमाधम कामहरू भइरहेको छ। यो एउटा यस्तो टापु हो है, यहाँ यसरी झलललल घाम लागिरहेछ भनेदेखि तलतिर सबै तुवालोहरू लागिरहेछ। र यहाँदेखि ऊ पारिपट्टि देख्न सक्नुहुन्छ यो डाँडा, यो चाहिँ के डाँडा भन्नुहुन्छ भने डाँडा बजार हो है, यो नामै डाँडा बजार हो। यहाँदेखि यसो घुमेर जानुपर्छ डाँडा बजार यसो। त्यसदेखि उता राजरानी ताल, राजरानी ठाउँै राजरानी। रोजन सरहरू यहाँ सरसँग सल्लाह गर्दै हुनुहुन्छ। हाम्रो समितिको सरहरू हुनुहुन्छ उहाँ चाहिँ, म धेरै त चिन्दिनँ। रोजन सर चाहिँ पहिले यहीँ बसेको कारणले गर्दा उहाँहरूलाई सबै टोटली थाहा छ नि त। रोजन सरहरूको पनि पहिलो, हाम्रो त अझै पनि भनौँ बसेसराई त यहीँ पो छ त भेडेटारै। हामी त भेडेटार बासिन्दा हो खास गरी, तर हाम्रो धरान पनि हो, धरान पनि बासिन्दा नै हो, तर हाम्रो बसाइसराई चाहिँ यतै छ। आगुङ झर्दैछौँ हामी पनि बसाइसराई नै पुरै तलैतिर। र यहाँनिर म थोरै कसो छ देखाउँछु है साथीभाइ। हुन्छ ल, म आउँछु। ल यस्तो रहेको छ, सामानहरू यहाँ राख्नु भएको छ उहाँहरूले। गिटी बालुवाहरू, यत्रो ठुलो बिल्ड बन्दैछ यो ठाउँमा। ठाउँ हेर्दा चाहिँ तपाईँहरूलाई कहाँ कहाँ लाग्छ होला, तर कहाँ कहाँ मान्नु पर्दैन। यो भनेको चाहिँ यस्तो ठाउँ हो कि होइन, यहाँनिर यत्रो ठुलो बिल्ड बन्दैछ भने यहाँनिर गुम्बा छ है, सानो पारेर मैले 0.5बाट गरेको छु भिडियो। यहाँ मासतिर यो जङ्गल भइसकेको छ, यो बार फाडनी गर्नु बाँकी छ। अब यो मासतिर चाहिँ, यहाँ मासतिर देख्न सक्नुहुन्छ, यो अलिअलि अहिले देखाउँछु म। यो ठुलो प्लट छ, यहाँभित्र स्ट्यान्डहरू पुरै बनिसकेको छ। यही हो जनजाति पार्क भनेको चाहिँ, र आत्मा पार्क भनेको चाहिँ यहाँ मासतिर छ। यो चाहिँ सम्पूर्ण मृत्यु हुनुहुनेहरूको चाहिँ आत्मा त्यहाँ बसोस् अथवा एकै ठाउँ राखेको मिलाएर भन्ने कुराहरू चाहिँ जानकारी पाएको थिएँ जस्तो लाग्छ मलाई, तर के हो एक्ज्याक्ट थाहा छैन। अनि यो यति ठुलो बिल्ड छ भने यो पारि देख्न सक्नुहुन्छ डाँडा बजार, त्यहाँदेखि यता यता धनकुटाहरू होइन। अनि यहाँ एउटा सानो स्तूपा छ। त्यसपछि यहीँ तलतिर भेडेटार छ भने यहाँदेखि अलिक तलतिरपट्टि धरान देखिन्छ। यस्तो राम्रो भ्यू पोइन्ट छ है। र यो जग्गा चाहिँ मेरो आफन्तको जग्गा हो। यो जग्गा बिक्रीमा पनि छ है साथीभाइहरू। यो जग्गा धेरै बिक्रीमा छैन। यो जग्गा जम्मा 3 रोपनी होला मेरो आफन्तको, 1 रोपनी जति चाहिँ बेच्ने कुरा छ। ठ्याक्कै सेन्टरमा छ। यहाँनिर छेउपट्टि देख्नुहुन्छ होला, यो छेउपट्टि होइन, यहाँदेखि मुनिपट्टि अझै धेरै जग्गा छ। म गलेँ है, बोल्नु नि पर्यो, भिडियो देखाउनु पनि पर्यो, हिँड्नु नि पर्यो। त्यही भएर यहाँ चाहिँ अहिले एकदम वेदर चाहिँ जाडो जाडो टाइपको छ भने ल म थोरै अलि यतापट्टि पनि गइदिन्छु है, तर यहाँ त जुका पो आउँछ होला सायद। ल ल म आएँ। औ यतापट्टि स्तूपा छ होइन। अनि यहाँदेखि यसो हेर्दाखेरि यहाँ हेर्नु कति धेरै कुहिरो आएको छ। यहाँ मुनितिर भेडेटार यहीँ मुनितिर हो नि त। यस्तो जाडो छ, यस्तो जाडो छ है यहाँ मुनितिर हेर्नु त। यो चाहिँ एकदम टपमा पर्छ क्या, त्यही भएर एकदमै के भन्छ यो घाम लाग्छ है, तुवालोहरू त्यति धेरै आउँदैन, बग्दो रहेछ क्या तुवालोहरू। अनि त्यही भएर यहाँ मुनितिर यहीँ हो, यहीँ भेडेटार यहीँ हो भने यहाँदेखि ठ्याक्कै यतापट्टि अलि तलतिरपट्टि चाहिँ धरान फेरि यस्तो दामी देखिन्छ कि नाइट भ्यूमा अथवा खुलेको बेलामा। अनि त्यसपछि अब देख्नुहुन्छ नि यतातिर पुरै हिमालै हिमाल छ क्या, यस्तो राम्रो हिमाल छ कि होइन। अलिक टाढा टाढा देखिन्छ तर सेतै हिउँ भएको हिमाल देखिन्छ है। यो पुरै यो यति मात्रै होइन, यसरी एरिया पुरै क्या यो के भन्छ कुन कुन हिमालहरू पो देखिन्छ क्या पुरै यसरी सरर। यता माथि चाहिँ खासै हिमालहरू देखिँदैन। र यहाँदेखि यसो सरर पुरै एक राउन्ड घुमाएर पो देखिन्छ हिमालहरू, सेतै हिमालहरू देखिन्छ। बिहान बिहान मर्निङमा उठेर भिडियोहरू गऱ्यो हेऱ्यो भने यस्तो दामी देखिन्छ। अब म माथि फिल्डमा लानेछु तपाईँहरूलाई है, कस्तो छ त्यहाँको रहन सहन हेरौँ। माथि आइसक्नु भयो जस्तो छ।
हाम्रो सरहरू आइसक्नु भयो जस्तो छ है। जाडो जाडो छ, त्यहाँबाट नाक पनि थुनिसकेको छ, सिँगान पनि बग्न लागिसक्यो मेरो। सर कराउँदै हुनुहुन्छ, के गर्दैछौ तिमी त्यहाँ तल, छिटो आउनु पर्दैन यहाँ माथि लड्छौ अरे। बाटो अलिक डेन्जर डेन्जरै छ नि त, त्यही भएर लड्नु पनि सकिन्छ नि त। अब आफ्नो बुढियाको केयर गर्नु पनि पऱ्यो नि त होइन साथीहरू। ल त्यस्तो छ। अब म उकालो लाग्नेछु। बाटो तलतिर पनि मजाले बन्दैछ, ठुलो बाटो बन्दैछ। यो चाहिँ कहाँ जाने बाटो बन्दैछ अथवा ले भेट्छ भने किमा थान्का कि के भन्ने उता हौ, यो चाइना जाने के के भन्ने बाटोले भेट्छ यहाँ तल। अहिले म देखाउने छु तपाईँहरूलाई है। खतरा बाटो बन्दैछ, ठुलो के कति 6 लेन कि कतिको बाटो होला। यो कहाँ कहाँ हो यो जाने? लौ यस्तो छ, कहाँ माथि चढ्नु, यस्तो छ त बाटो त। ए यहाँदेखि चढ्नु भयो क्या हौ, हेत्तेरिका हौ, डेन्जर माथि डेन्जर। सक्छु त म यहाँ जानु? ए सकिने रहेछ क्या। भिडियोमा त सजिलो देखिन्छ तर यहाँ अलिक डेन्जर डेन्जरहरू छ है। कता गयो, यहाँ चिप्लेर गयो भने सिधै तल पुगिन्छ नि फेरि। एक्लै एक्लै हिँड्नुको पीडा पनि गाह्रै छ हौ। यहाँ सिधै चिप्लिने बाटो छ यार, यहाँदेखि तल छेउ पुगेला भन्ने डर। अघि धरान देखिन्छ त भन्दै थिएँ, यहाँदेखि चिप्लेर गयो भने सिधै धरान निस्किन्छ। अनि अलिक यतापट्टि साइडमा चाहिँ भिडभिड छ क्या बाटो। आइतेरिका हौ। लु हेर्दा त भिडियो त तेर्सो देखिन्छ तर ठाडै बाटो छ है बाटो चाहिँ। तपाईँको कुरा गर्नुहुन्छ भने चाहिँ ए जङ्गलको बाटो कता कता कुरो गाडीमा हेर। लु आइपुग्यो। अब कहाँदेखि छिर्ने यसको त बार लगाइदिएको रहेछ त फेरि। रोजान माथिबाट ल चिसो चिसो हुँदैछ, जुका पस्छ है फेरि यहाँ त जुका आउने ठाउँ पो है। म एकचोटि झन्डै तल्लो छेउ पुगेको छु, जुका अरे ए यहाँ खुलेको रहेछ। ल म आइपुगेँ अब फाइनली साथी हो। ए ल हेर्नुहोस् त, अब झन्डै लडेँ। वा के हो यस्तो, कति राम्रो स्टोन आर्टको गेट हेर्नुहोस् त। आमामा कस्तो खतरा छ यार। सरी म थोरै। नमस्ते नमस्ते सबैजनालाई। ल यति राम्रो ठाउँ छ हेर्नुहोस् है, यति राम्रो ठाउँ छ। तर यहाँ चाहिँ अब त्यही त हो, सरकारी बजेटको अलिकति प्रब्लम हुन्छ, दाताहरूसँग कलेक्टेड गरेको जस्तो अब सजिलो हुँदैन नि त। त्यही भएर केही प्रक्रिया मिलाउनुपर्छ, केही प्रक्रिया मिलाउनुपर्छ। त्यही भएर यस्तो राम्रो स्ट्यान्डहरू बनिसकेको छ। हाम्रो जनजाति पार्क अलरेडी राम्रो छ, तर अलिकति संरक्षण गर्ने, अब यहाँको यताउता गर्ने को प्रोसेस थोरै नमिलेर फेरि यहाँनिर हाम्रो सुरुवात गर्दैछौँ। सुरुवात त्यसको लागि चाहिँ यहीँ बिचको उसदेखि चाहिँ यसो गरेर यहाँ हाम्रो हुनुहुन्छ अध्यक्ष सरहरू, वडा अध्यक्ष सर दिपक, हाम्रो भाइ दिपक मगर, त्यसपछि टोपी लाउनु हुने हाम्रो मामा जितेन्द्र रुमदाली, मेरो मामा, उहाँ चाहिँ पालिका अध्यक्ष हुनुहुन्छ भने अरू समिति अध्यक्ष साथीभाइहरू छौँ हामी यहाँ। अब समिति बनाएर टक्क बजेट 27 लाख छुटेको रहेछ, त्यसमा के कसो बनाउन सकिन्छ त यसो एकदम मिलाएर है रोजनजी भनेर चाहिँ हामी यहाँ थोरै एस्टिमेट लिएर आएको छौँ र त्यति रकमभित्रमा हामी जे जे बनाउँछौँ बनाउँछौँ। त्यसपछि तर जो कोही पनि हुनुहुन्छ तपाईँहरू एकदमै यहाँनिर यो ठाउँलाई राम्रो बनाउनलाई र तपाईँहरूको जति पनि भएको साथीभाइहरू अथवा के भन्छ समूह संस्था मिलेर पनि गर्न सक्नुहुनेछ। यहाँनिर के गर्न सक्नुहुनेछ भन्दाखेरि स्पोन्सर गरेर चाहिँ यहाँ राखिदिन सक्नुहुन्छ है। यहाँनिर यो भित्र चाहिँ यहाँभित्र पनि ठाउँ छ। यो यत्रो यत्रो स्ट्यान्डहरू, यस्तो दामी दामी स्ट्यान्डहरू बनेर रेडी भएको छ। तर यहाँको संरचनाहरू थोरै बनाउन ढिलो भएको कारणले गर्दा, प्रक्रिया गर्न चाहिँ ढिलो भएको कारणले गर्दाखेरि चाहिँ टक्क हामीले अब यसलाई ध्यान दिएर हाम्रै ठाउँ यो भेडेटार भनेको त झन् धेरै टुरिज्म एरिया है, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले मजाले मिलाएर यहाँ संरचनाहरू बनाउन सकिन्छ, बनाउन लागेको छौँ। र तपाईँहरू पनि इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ बनाउनुपर्छ है। तपाईँहरूको आफन्तको सम्झनामा बनाउन सकिन्छ, साथीभाइ स्पोन्सर गर्न सक्नुहुन्छ है त।
बाटोको कुरा गर्नुहुन्छ भने चाहिँ यहीँ परतिर यो ठ्याक्कै बाटो, यो घरदेखि परतिरपट्टि बाटो छ। यसरी स्कुटीहरू पनि यहाँ आउँछ भने ठाउँ चाहिँ भन्नुहुन्छ भने तपाईँको ठ्याक्क स्ट्यान्डहरू यसरी मजाले बनेर रेडी भइसकेको छ। यो चाहिँ अघि देखाएको रिडि होटल हो, यो इको नाम चाहिँ रिडि होटल हो भने यसरी यसैको छेउमा चाहिँ रहेको छ यो स्ट्यान्डहरू, यो पार्क देख्न सक्नुहुनेछ हजुरहरूले। यस्तो राम्रो पार्क चाहिँ अलिकति हामीले बनाउन सकेको छैनौँ र बनाउने भनेर आज हाम्रो मिटिङ हुँदैछ।
यो ढोकै चेन्ज गर्नुपर्छ। ढोका गेट सेट सबै बनाइदिने क्या गेट।
लिमासतिर आएर मैले यो भिडियो बनाएँ थोरै, यो स्पेस देखाउनलाई तपाईँहरूलाई। यसरी यो हाम्रो जनजाति पार्कमा चाहिँ सबै स्ट्यान्डहरू बनेर रेडी भइसकेको छ। अब यहाँ संरचनाहरू बनाएर राख्नुपर्ने भएको कारणले गर्दाखेरि आज हाम्रो सानो मिटिङ भयो। हेर्नुहोस् त कस्तो राम्रो पार्क बनिसकेको छ। अब सञ्चालनमा चाँडै ल्याउनको लागि चाहिँ हामीले यहाँनिर सबै प्रकारको चाहिँ नेपाली बाजागाजाहरू होइन, पञ्चे बाजाहरू जस्तै भयो, नौमती बाजाहरू, त्यसमा हाम्रो कल्चर झल्किने चाहिँ के हुन्छ त होइन, जस्तै कि अब हामी लिम्बूहरूको च्याब्रुङ, सिलामसाकमा, राईहरूको चाहिँ वाबु, सोलेमा, अनि त्यसपछि यलम्बर हाङ, त्यसरी तिनीहरू राख्नुपर्छ भनेर चाहिँ हामीले हाम्रो एक जातिको मात्र होइन, जनजाति पार्कको नाम मात्र हो, तर हामीले चाहिँ यहाँ सबै जातिहरूलाई चाहिँ अटाउने भनेर विशेष यहाँ आज छलफल गरेर हामीले यहाँ सामानहरू पनि चुज गरिसकेका छौँ। हाम्रो बाजागाजाहरू के के हुन्छ त, त्यसपछि चाहिँ हामीले अब टक्क यहाँ बनाउने निर्णय गरेका छौँ। तर पालिकाबाट बजेट हुनाले कम छुटेको हुनाले चाहिँ पुरै संरचना बनाउन नसक्ने भएको कारणले गर्दा तपाईँहरू कोही दाताहरू हुनुहुन्छ भने चाहिँ ठाउँ एकदम राम्रो छ। भेडेटारको माथि टप अघि देखाएको लोकेसन रहेको छ भने यहाँनिर तपाईँहरूले पनि सौजन्य गर्न सक्नुहुनेछ है त। आज मात्र तुवालो लागेर यस्तो भएको हो, नत्र भने यो जुन देखिरहेको तुवालो देखिरहेको यस्तो यस्तो एरियाहरू यस्तो राम्रो खुल्छ, यस्तो राम्रो खुल्छ, यस्तो राम्रो हुन्छ। डाँडा काँडा हिमालहरू देखिन्छ क्या, पुरै हिमालहरू अनि पल्लो गाउँहरू देखिन्छ, वल्लो गाउँहरू, यस्तो राम्रो ठाउँ छ कि भनेर भनि नसक्नु छ क्या। र यहाँनिर रोजन सरहरू सल्लाह गर्दै हुनुहुन्छ, सल्लाह पनि गरिसक्यौँ हामीले। अब के के बनाउने भन्ने कुरा यहाँ समितिले छलफल गर्नुहुन्छ अनि त्यसपछि बाँकी रहेको कुराहरू हामीले स्पोन्सरहरूबाट पनि राख्न सकिन्छ भनेर चाहिँ थोरै तपाईँहरूलाई यहाँदेखि म जानकारी गराएँ। कोही इच्छुक हुनुहुन्छ भने चाहिँ मैले तलतिर फोन नम्बर छोडिदिएको छु, तपाईँहरूले सोधपुछ गर्न सक्नुहुनेछ। ल, धन्यवाद। ल हेर्नुहोस् त, स्टोनबाट आर्ट गरेको स्टोन आर्ट गेट कस्तो राम्रो छ है। स्टोन आर्ट यो कति वर्ष भयो यो बनाएको,
यो ठाउँ हेरेर उहाँहरूलाई के के गर्छौँ भन्नुभयो कि
ब्युटिफुल स्टोन आर्ट गेट
जान्दैन नि
यस्तो रहेको छ। हेर्नुहोस् त कति राम्रो,
लिम्बू के भयो तल
कहाँ गयो?
हरि दाइ,
हरि अनि हाम्रो यो मर्नुभयो के अरे हाम्रो मामा
रमेश सुब्बा।
केबी मामा, कुलबहादुर मामा।
कुलबहादुर मामाले चाहिँ लिम्बूको के अरे च्याब्रुङको लागि अलिकति पैसा 60,000 छुटेको छ, रोजन भान्जा के गर्नु हो भन्नुभयो कि।
ए
अनि त्यहाँदेखि मैले चाहिँ ओहो त्यो घरमा बनाउने त्यो च्याब्रुङ राखेर त हुँदैन, बरु कुनै ठाउँ खोजौँ, ठुलो च्याब्रुङ बनाएर राखौँ न, पैसा बरु अरू कलेक्सन गरौँ भने त्यहाँदेखि अनि ठाउँ खोज्दै जाँदा नि अनि चेम्जोङ सरहरू को को जोडिनु भयो जितेन, अनि यो ठाउँ पाएको हो कि।
कन्सेप्ट त्यहाँबाट आयो।
अनि त्यहाँदेखि यसलाई चाहिँ अनि बरु बृहत गरौँ भन्दा त्यहाँबाट सुरु भयो क्या।
पछि आयो यहाँबाट यहाँको
यसको डिपिआरहरू पनि हामीले नै गऱ्यौँ, यसको ड्रइङहरू
पुलिसका चाहिँ दाइले गर्नुभएको थियो क्या सुरु।
ए
सबै गरेको छ, मसँग छ त्यसको ऊ पनि कपीहरू पनि
छ होला।
पेपरमा गरेको पहिला, अहिले मात्रै डिपिआरमा पुरै निकालेको, पहिला पेपरमा गर्नुभएको थियो।
यत्तिकै राखेको पनि छ क्या।
पहिला कन्सेप्ट चाहिँ अब तपाईँहरूको
पेपरमा थियो।
सबै
पेपर त्यहाँ भयो।
तर पिलर चाहिँ त यत्रो थिएन होला नि। के भयो क्या यो इन्जिनियर सरले बिगारे हो क्या चाहिँ।
यो त यो चाहिँ मेरो ऊ थिएन डिजाइनमा, यस्तो बनाउने भन्ने डिजाइन मात्रै हो, तर उहाँहरूले
पिलर चाहिँ तर खतरा बनाएको के, कत्रो ठुलो मूर्तिभन्दा
तर साइज चाहिँ
चाहिँ फेरि
ठुलो पिलर हुने रहेछ अब।
कतिको भयो क्या होइन
मेट्रो
यो त्यस्तो भयो।
अलिकति।
रेल नै चल्ने भयो।
त्यो साइज भएपछि हामीले माथिको पनि ठुलो बनाउनु पऱ्यो नि त, त्यसले बढिदियो
त्यसले
ठुलो बनाउनु पऱ्यो नि,
क्या, यसले त्यो माग्यो नि त,
माग्यो नि त, त्यसले माग्यो।
त्यो खर्च त्यस्तो भयो कि।
त्यो खर्च बढ्यो क्या त्यसले। त्यसै पनि यो तल बढी खर्च भयो।
उहाँ चाहिँ गाउँपालिका
ह्याप्पी छ नि।
ह्याप्पी न्यु इयर ल
अध्यक्ष मेयर साहब।
अब त्यस्तो छ। अब जितेनजीले आह्वान गर्नुहुन्छ नि दाताहरू अलिकति है अहिले पनि।
पछि दाता गरौँ न।
यो चाहिँ सबै यो दाताहरूले एकजनाले दुईजनाले एउटा स्ट्याचुलाई चाहिँ डोनेट गर्नु सक्नुहुन्छ क्या। ठुलो साइज छ नि त, 6 फुट 5 फुटै होला माथि प्लेट है, अनि तल 4-3 फुटको छ भने त्यहाँ चाहिँ आफ्नो जे लेख्यो नि भयो एउटा दाताको ड्याममै, त्यो हिसाबले त्यसरी
ठुलो साइजमा छ। छ छ।
ल, दाताहरू कोही हुनुहुन्छ भने
जानुपर्छ।
आफ्नो परिवारको नाता गोताको होइन।
चाहिँ स्पोन्सर गर्न सक्नुहुन्छ, मैले भने नि अघि।
ठिक, अब यसको अलिकति पछि अब हामीले गरेर
हाइट चाहिँ 8 फुट जाने भयो।
8, कम्तीमा 8 फुट 6 फुट चाहिँ न्यूनतम हुनु पऱ्यो कि।
चौडाइ चाहिँ कति भन्नुभयो?
6 फुट त्योभन्दा अलिकति बाहिर आउनु पऱ्यो।
त्यो यस्तो छ, यो चाहिँ यस्तो छ है, जस्तै कि अब डम्फुहरू बनायौँ भने चाहिँ हामीले 6 बाई 6 7 बाई 7 को बनाउन सकियो होइन। डम्फु त अब डल्लो हुन्छ, 8 फिट पुर्याउँदा त फेरि माथि जान्छ नि त, एकदम डोमिनेट देखिन्छ।
त्यसको तर यस्तोले देखिन्छ, फेरि राम्रो देखिन्छ नि त चौडाइले।
त्यो भएको कारणले गर्दा न्यूनतम हाइट चाहिँ हामीले 7देखि 8 त्यो स्ट्याचु हेरेर राखेको छौँ भने
कुनैको कम हुन्छ, कुनैको म्याक्सिमम चाहिँ 8।
त्यस्तो हुन्छ। म्याक्सिमम् 8 हाइट जान्छ त्यसरी।
म्याक्सिमम 8-9 पुग्छ भने अरू चाहिँ अब 6-7 हेरेर कति कस्तो राख्दा सुहाउँछ त्यो तरिकाले बनेको छ भने।
आउनु दिपकजी, ल हाम्रो अध्यक्षज्यू यहाँको गाउँपालिकाको आउनुहोस् न, तपाईँ पनि यहाँ, तपाईँ
मेयर साहब, मेयर साहब
हजुर
नै आउनु भयो यहाँ एकछिन
ए
ल आउनुहोस् ल, इन्ट्रोडक्सन गराउँ हाम्रो।
यहाँ आज जाडोमा।
म दिपक राई इन्जिनियर।
उहाँ इन्जिनियर
दिपकजी हाम्रो प्राविधिक
म नरेन्द्र
हुनुहुन्छ,
इन्जिनियर खतरा, उहाँ हाम्रो भाइ के
तामाङ।
उहाँ रञ्जन तामाङ,
भन्नुहोस् त?
नरेन्द्र तामाङ।
नयन तामाङजी।
नरेन्द्र तामाङ हुनुहुन्छ।
ल यहाँ चाहिँ भेडेटारको हस्तीहरू।
ल रोजन सर हुनुहुन्छ। अब यहाँ जे बनाउनुहुन्छ रोजन सरले चाहिँ यहाँ डिजाइन दिनु पर्यो,
अब यो चाहिँ यो
यो
यसलाई चाहिँ अलि राम्रो बनाउनु पर्यो, पर्यटकलाई अलिकति आकर्षित खालको बनाउनु पर्यो होइन।
लगभग यो 15 वर्ष भयो होला हौ कन्सेप्ट बनाएको
बनाउनु पर्यो
हाम्रो अपेक्षा त्यो हो।
15 वर्ष भयो
छिटोभन्दा छिटो।
भयो लगभग है, 15 वर्ष भयो होला यो कन्सेप्ट भएको।
भेडेटार सुरु अहिले।
तर अब यो स्थानीय सरकार आए पछाडि पनि यो अधुरो भयो, बिचमा बजेटहरू त आयो, प्रदेश सरकार मार्फत पर्यटनबाट बजेट आएर यो यतिकोसम्म काम भएको छ। अब यो अधुरो भएकोलाई चाहिँ यो आर्थिक वर्षमा आएको बजेटबाट हामी कम्प्लिट गर्ने कोसिसमा छौँ।
सुरुवात गरेर होइन कम्प्लिट गर्नुपर्छ।
अब सकेसम्म यो अब सरकारको बजेटले मात्रै नसकिने अवस्था चाहिँ हामी देखेका छौँ। सकेसम्म अब स्थानीय होइन बुद्धिजीवी समाजसेवी कसैले चाहिँ आफ्नो चाहिँ स्मृतिमा, आफ्नो चाहिँ परिवारको स्मृतिमा चाहिँ राख्न चाहनुहुन्छ भने यो हामीले डिजाइनहरू र ऊ चाहिँ सहयोग गरिहाल्छौँ, के बनाउने कस्तो बनाउने भनेर।
के बनाउने भनेर।
अब त्यो नेम प्लेट राख्नलाई पनि तल बेस छ, यसमा चाहिँ मजाले राख्ने गरी पछि हामी
टन्नै छ।
5 पुस्ते 6 पुस्ते पुग्ने गरी छ होइन।
गर्छौँ।
अनि अब कोही
शिलालेख
त्यो हुन्छ पक्कै पनि।
इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँ डोनेट गर्न सक्नुहुनेछ है त।
इन्फर्मेसन दिनुभयो उहाँले त्यति भने।
धन्यवाद।
ल आज चाहिँ हाम्रो यस्तो रहेको छ।
हामी सरसफाइ गर्ने काम गर्छौँ।
हामी छौँ कहाँदेखि भन्दाखेरि टक्क भेडेटारको टप डाँडा, त्यो पनि नाम्जे छुन्छ, तर हामी चाहिँ थुम्कीको पनि टपमा छौँ। ल आज कुराकानी यति यति नै हुँदैछ। त्यसपछि अब जाँदाखेरि म बाटोहरू कस्तो छ यहाँको एरियाहरू भनेर चाहिँ हामी कतिवटा छ अरे स्ट्यान्ड?
29वटा सानो 30वटा।
30वटा है। आमामा स्ट्यान्ड पनि सानो सानो बनाएको छैन, म त स्ट्यान्ड देखेरै तर्सिन्छु हौ। तर किनकि अब यो स्ट्यान्ड अनुसार फेरि मूर्ति पनि बनाउनु पर्यो क्या, त्यही भएर। ल 30वटा स्ट्यान्ड बनाइसक्नु भएको छ। अब चाहिँ यहाँनिर संरचनाहरू बनाएर मूर्तिहरू बनाएर सजी सजावट गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ टक्क लाएर हामी अघि बढ्दैछौँ। साथीभाइ हजुरहरू पनि सबैजनाले साथ दिनुहोस् है। हाम्रो भेडेटार त त्यसै पनि पहिल्यैदेखि धेरै नै धेरै टुरिज्म एरियै हो होइन, पहिल्यै भाइरल ठाउँ चाहिँ हो, तर अलिकति कति कुराहरूमा चाहिँ अगाडि बढ्न नसकेको जस्तो लाग्छ। त्यो कुरालाई मध्यनजर गर्दै हामी अगाडि बढ्न गइरहेको छौँ। अब हामी पनि यहीँको बासिन्दा हो, सो हामी चाहिँ अलिकति लागि परेर अगाडि बढ्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूमा आज यो भिडियो, यो कुरा, यो थिङ्सहरू सबै कुराहरू सेयर गर्ने मौका पनि पायौँ र हजुरहरूले पनि साथ दिनुहुन्छ भन्ने पक्कै पनि विश्वास छ है। अघि बाहिरबाट हेर्नुभएको बिल्डभित्र चाहिँ यस्तो छ, यो चाहिँ एकदमै खुल्ला छ, यहाँनिर हरेक प्रोग्रामहरू गर्न सकिन्छ भने यस्तो खुल्ला एरिया रहेको छ। यो चाहिँ एउटा हलै बनाएको छौँ भने। ल
हेलो, यो चाहिँ इन्डोर म्युजियम है, खतरा आउँदैछ खतरा
इन्डोर, ल भोलि पर्सि यहाँ हामी यहाँ ठुल्ठुलो प्रोग्रामहरू गर्न सकियो होइन, कति कुराहरू।
म्युजियम हो यो, म्युजियम हो यो पनि। त्यो चाहिँ आउटडोर म्युजियम हुन्छ, यो चाहिँ इन्डोर।
ए इन्डोर म्युजियम, ए भनेपछि यहाँभित्र पनि कति कुराहरू रहने रहेछ नि त।
त्यस्तो छ। यहीँ तल्लोपट्टि स्टार होटल बन्दैछ, हेर्नुभयो, देखाउनु यताबाट यताबाट राम्रो ठाउँ छ यो, एकदमै पर्यटकहरू आउने ठाउँ, पूर्वाञ्चलको सुन्दर पर्यटक स्थल।
ल अघि देखाएँ, सबै देखाएँ, मैले देखाएँ। र यसको ब्याक साइड चाहिँ यस्तो रहेको छ।
सिएनएनले चाहिँ 8औँ स्थानमा घोषणा गरेको ठाउँ हो कि यहाँको क्लाइमेट त्यस्तो।
पाँचौँ कि आठौँ हौ?
8औँ
आठौँ स्थानमा घोषणा गरेको है त यो क्लाइमेटको लागि चाहिँ।
स्थल हो। त्यो स्पिड आउने माथिको
यहाँ माथि आत्माघर। अब हामी निस्किनेछौँ। ल यो दृश्य देख्दा चाहिँ तपाईँलाई कहाँ छु जस्तो फिल हुन्छ भने नि, कता कता टाढा टाढा माथि हिमाल पहाड चढेको जस्तो, तर यो चाहिँ हिमालको भेग टाइपकै हुन्छ है।
हो नि यो चाहिँ के अरे प्राङ्गानिक अर्ग्यानिक हो के खेती।
जाडो खतरा छ अहिले, मङ्सिर पुसको जाडोमा हामी घुम्दैछौँ यसरी फेरि। ल हेर्नुहोस् त यहाँनिर यसको यति कुराले पनि थाहा हुन्छ कि हामी एकदम लेकमा छौँ भनेर। तर फेरि धरानदेखि आउँदा चाहिँ हामीलाई यो यति प्यारो लाग्छ कि टनाटन पसिना बग्दै गरेको ठाउँमा चाहिँ हामी चाहिँ आएर यहाँ शीतल हावा खाने मौका पाइन्छ।
पहिला चाहिँ यहाँ समितिको के भन्छ, निर्माण समिति के भन्छ, आदिवासी
बाटो यति ठुलो छ
निर्माण समिति,
जनजाति
यो बाटो अब चाँडै बन्छ।
जनजाति पार्क निर्माण समिति के
त्यो हो।
गेट युज गरौँ न,
गेटसम्म
यति चाहिँ
यो गेट।
कम्पाउन्डै छैन,
अहिले हाम्रो सानो यसो मिटिङ,
टेपिङ गरौँ न त, गरिसक्नु टेपिङ गर्नु
झरिरहेछ होइन। त्यो गेट पनि देखायो,
त्यसलाई मद्दत गर्नु।
यो टेप हो।
मद्दत गर्ने भयो।
लु आउनु भाइ,
अनि यो
त्यो हलको दुइटै ढोका फेर्ने अरे गएछ बाङ्पु।
होइन, त्यही त सबैजना
2.5 लाखले अनि
ल, हाम्रो फोटो आएकोमा रिल नसकियोस् है।
सबैजनाको इन्ट्रोडक्सन गराइदिनु त हाम्रो युवाहरूको।
यहाँ यसो छ ल। आज चाहिँ हामी भेडेटारको सुन्दर वर्ल्डकै 8औं स्थानमा घोषित नाम्चेको थुम्की बजारमा छौँ, डाँडामा, बजार होइन डाँडामा। यो चाहिँ एकदमै राम्रो ठाउँ, यो अर्ग्यानिक फार्म छ यहाँ। यहाँनिर चाहिँ स्टार होटेल लेभलको रिडी इको रिसोर्ट बन्दैछ। यहीँनिर चाहिँ जनजाति पार्क बन्दैछ। जनजाति पार्कको चाहिँ टोटल्ली स्ट्यान्डहरू बनिसकेको छ, एकदमै नेपालको नमुना बन्दैछ। त्यसको पनि आज हामी सर्वे गऱ्यौँ। अनि त्यसै गरी यहाँ आज चाहिँ हामी हाम्रो प्राविधिक साथीहरू छ, सुनिलजी होइन त, सुनिलजी, दिपक सर, इन्जिनियर साहबहरू उहाँहरू, अनि हाम्रो
इन्जिनियर साहब,
पालिका
मेयर साहब भइहाल्यो,
जितेनजी पालिका अध्यक्ष, यहाँको किङ
साँगुरीगढी गाउँपालिका। किङ होइन हौ।
उहाँ दिलीपजी हुनुहुन्छ, उहाँ नाम्चेको किङ, उहाँ थुम्कीको किङ हाम्रो मालदाजी, सरी नाम भन्नु पर्यो, तपाईँले भन्नु नाम
कर्ण
हिमकर्ण दाइ।
हिमकर्ण
हेम गर्न
अनि अशोक भाइ
अशोक भाइ।
अनि हाम्रो अशोक भाइ, ए ल
रिडीको अहिलेको म्यानेजर
म्यानेजर।
हाम्रो खतरा भेडेटारको युवाहरू।
त्यस्तो छ खतरा।
ल आज हाम्रो यहाँ
अब यो छ, अब यो केही दिनमा यसो के गर्ने कसो गर्ने भनेर फाइनल्ली आउँछ अब रोजन सरले हेरेर अब हुन्छ।
अब गर्नुपर्छ यो भेडेटार। अब मेरो पनि भएको हुनाले यता पनि अब अलिकति समय दिनुपर्ने भएको छ है।
सुनसरीले मात्रै नदिने, धनकुटाको सागरी गढीलाई पनि टाइम दिनुपर्छ।
अब
त्यस्तो सबैजना जुट्नुपर्छ है। फेरि यहाँ पनि यति राम्रो सुन्दर ठाउँ छ।
माथि।
ल thank you.
कुराकानी सकेर अब हामी फर्किँदैछौँ। जाडो जाडो छ, घाम पनि गयो अहिले। बाटो यो बाटो हो, बाटो चाहिँ मजाले छ धन्नै।
दिलीप हुनु
हाम्रो जनजाति पार्क जाने, गुम्बा जाने बाटो यत्रो छ। अब यो बाटो पनि यतिको त राम्रै हो नि है, बन्नु पर्दैन हौ यतिको झन् अर्ग्यानिक बाटो।
यहाँ अनि पैसा अनि यहाँ बजेट आइसकेछ त, यसलाई यो बाटो बन्दैछ अरे त।
बजेट, यो बाटोको लागि बजेट परिसकेको छ, तर
अब अहिले चाहिँ ग्राभेलिङ होइन।
ग्राभेलिङ, तर यतिको बाटो त यतिको ठाउँमा राम्रै हो नि हौ होइन। कति बिजोग गरेर हिँड्नुपर्छ यार बाटो नभएर यस्तो उसमा ठाउँमा। कस्तो राम्रो हेर बाटो छ नि, अर्ग्यानिक बाटो। गाउँघरमा यस्तो बाटो हुन्छ नि त।
यस्तो छ है।
ल यस्तो छ।
आमा, चारैवटा हिमाल सबैवटा हिमाल देखिन्छ यहाँबाट है। माउन्टेन एभरेस्ट आज मात्रै धुप चाहिँ लागेको छ र हिमाल रेन्ज।
अघि भने नि
अब यो चाहिँ यहाँ चाहिँ अलिकति बोल्नु पर्थ्यो त्यो विषय पनि सेयरको।
यतातिर पनि ठाउँहरू यस्तो छ। बोलौँ न, बोल्दै हिँड्नु न, सुनिन्छ।
ल है साथीहरू, तपाईँहरू पनि यसो केही एक दुई पैसा कतै आफ्नो नाम दामको लागि इन्भेस्ट गरिराख्नुहुन्छ भने यो चाहिँ एकदमै नेपालको पूर्वाञ्चलकै ठुलो होटेल हो, यो स्टार लेभलकै होटेल हो। यहाँ चाहिँ सेयर पनि खुलिरहेको छ, त्यो चाँडै बन्द हुँदैछ रहेछ, यसमा गर्नुहोला।
हाम्रो होटल हो है फेरि, यो चाहिँ हाम्रो होटल, हाम्रो पनि सेयर छ नि यहाँ फेरि।
यसो अलिअलि आफूले पनि कमाएको यहाँ लगाएको छौँ है। आज यसो पोल खुलाइहालेँ, के गर्ने है।
सरप्राइज राख्नु पर्थ्यो होइन।
यस्तो छ है। ल धमाधम काम हुँदैछ, चाँडै ओपनिङ हुँदैछ।
कामको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। यो चाहिँ रोजन सरको पनि थोरै लगानी चाहिँ छ है, धेरै चाहिँ होइन, थोरै लगानी छ है भन्दै यसो कामहरू हेर्न पनि आएको र काम यति भइसकेको छ।
सेयर थोरै सेयर
अब चाँडैभन्दा चाँडै ओपनिङ हुँदैछ यहाँ है त।
वालहरू
खतरा छ खतरा यो पार्किङ एरिया। यहाँ स्विमिङ पुल पनि छ, तर स्विमिङ पुल चाहिँ हामी तातो पानीमा खेलाउँछौँ। दामी बिल्ड बन्दैछ। ल अब बाटोतिर देखाउँ कस्तो छ बाटो, मान्छेलाई जाने इच्छा हुन्छ। बिल्ड कन्स्ट्रक्सन यो चाहिँ
टाँस्दै
पोखरेली ढुङ्गा टाँसिँदैछ।
त्यो कालो माटोमा
अब अलिकति काम कुराहरू बाँकी छ। बाटो राम्रै छ। यहाँको बाटोको लागि पनि बजेट छुटिसकेको छ। अब यो बजेटले धमाधम काम गर्नेछौँ, बाटो झक्कास बनाउनेछौँ।
एकछिन है, एकछिन है।
भिडियोमा चाहिँ तर बनमारा घारी मात्रै देखिँदो रहेछ हो, बनमारा घारी मात्रै चाहिँ छैन है साथीहरू। केही तलतिर गाउँहरू छ, घरहरू।
यो चाहिँ होमस्टेहरू सबै।
यहाँ पनि यिनीहरू सबै होमस्टे हो नि, यिनीहरू सबै होमस्टे हो होइन। नाम्चे होमस्टेहरू एकदमै छ है निकै यहाँ। तर बनमारा घारीहरू मात्रै देखिएको छ यहाँ चाहिँ। आहा, कुहिरो घारीमा हामी हराउँछौँ है। सरर तपाईँको भन्नुहुन्छ भने यही मासतिरदेखि यो ठुलो मेन रोड निस्किन्छ। यो मेन रोड बढेर कस्तो ठुलो भएको छ, के पो रोजन यो रोडको किमा थान्का जाने भने नि अघि तपाईँहरूलाई।
यो किमाथाङका जाने चाइना राजा रानी हुँदै उहाँ राखे रवि हुँदै ताप्लेजुङ निस्किने
हो राखेर रवि हुँदै ताप्लेजुङ निस्किँदै चाइना जाने बाटो सानो छैन है।
यो नाम्चे भिलेज।
नाम्चे यहीँ परतिर हो होइन, नाम्चे चाहिँ उहाँ परतिर हो भने अब हाम्रो यता गइन्छ धरान।
रिडी भनेर उता हेर्नु त, उता
ल यहाँनिर देखाइदिनु भएको छ हाम्रो रिडीको अलिकति डिटेल्स यहाँ छ भने अब हामी जाँदैछौँ यता। अघि आएको बाटो यो मासतिर यस्तो ठुलो बाटो हेर्नु त, बाटो मात्रै पिच हुन बाँकी छ।
अलिक ठुलो बाटो
अब यहाँ परतिर खन्दै हुनुहुन्छ। कति यो 6 लेनको बाटो होइन बाबा, यो 6 लेन होइन?
यो टु लेन हो,
2 होइन,
टु लेन हो कि थ्री लेन हो? थ्री लेन होला
3को हुँदैन, 6को होला।
होइन, सिक्सको होइन, सिक्सको इटरी तलको हो कि इटरीको?
ए 4को होला, 4को।
टु लेन हो यो।
ए अँ ए हो, बाटो त ठुलो छ त।
One way two lane हो कि, एकपट्टि आउने एकपट्टि जाने,
तर ठुलो है बाटो त,
ठुलो हाइवे हो।
यस्तो रहेको छ। हेर्नु त कस्तो राम्रो बाटो बनिसकेको छ यहाँ। अब टक्क लाएर तपाईँहरू घुम्न आउँदाखेरि सानो नाना नाना गाडीमा बाइकमा जेमा आए पनि। यो चाहिँ हाम्रो मामाको घर नाम्चे भेडेटार भिलेज रिसोर्ट हो।
भेडेटार भिलेज रिसोर्ट
यो चाहिँ हाम्रो मामाको अध्यक्षज्यू, जुन हाम्रो चाहिँ पालिका अध्यक्ष मेयरै भनौँ न होइन, मेयर साहब त हो त, गाउँपालिका अध्यक्ष मेयर साहबको घर, मेरो मामा माइजूको घर।
गाउँपालिका प्रमुख। बस्ने खानेदेखि लिएर सेमिनार हल सबै छ, माथि पार्क छ।
सबै कुराको सुविधा छ यहाँनिर। यहाँ माथि बस्ने पार्क छ, सेमिनार हल छ, होटल रुमहरू, खाना बस्नको व्यवस्था पुरै सम्पूर्ण छ यहाँनिर।
आज पस्नु मन लागेको थियो, भ्याइएन।
आउनुहोस् है। बाटो पनि यस्तै दामी छ, अगाडि ठुलो बाटो, यहाँदेखि उता चाहिँ खन्दै हुनुहुन्छ। ल यस्तो ठुलो बाटो, बाटो बनाउने यतिखेर चाहिँ हो कि है रोजन? पहिला त्यो असार जुन बसन्त क्लोजिङतिर चाहिँ बेसरी त्यो क्लोजिङले गर्दाखेरि हतारिएर खन्छन् सबै फ्ल्याट त्यतै झरेर। यतिखेर हो क्या, पानी पनि पर्दैन, माटो पनि झर्दैन, सट्ट लाएर खन्ने बनाउने।
बन्द गरौँ, यहाँ खन्दैछ अब।
यसरी यहाँ बाटो बनाउँदैछ, कस्तो ठुलो बाटो बनाउँदैछ, बन्दैछ, दामी बाटो बन्दैछ है। कुहिरो पनि आएको छ, मौसम चिसो छ भेडेटारमा, बरु धरानमा त अलिअलि तातो छ हौ।
अब मधेसमा जाडो हुन्छ कि यता घाम लाग्छ, त्यस्तो पो त। अलिक दिनपछि चाहिँ तल हुस्से लागेर हुन्छ,
तर एरियामा चाहिँ एकदम हुर्सु लाग्छ भने हाम्रो भेडेटार टपमा चाहिँ घाम लाग्छ है।
यहाँ घाम लाग्छ अलिक दिनपछि।
त्यही भएर त वर्ल्डको 8औं स्थानमा चाहिँ घोषित भएको हाम्रो भेडेटार ठाउँ चाहिँ क्लाइमेटमा त्यस्तो छ। अब चाहिँ भेडेटार बजार, भेडेटारको बजार, लीलावती दाइको घर, दाइ त होइन हाम्रो चाहिँ दाइ देवर साहब। होटलै होटल छ, होटलै होटल छ।
पानी किनेर ल्याउनु परेको रहेछ।
के को लागि किनेर? ए ढलाइ हुँदै रहेछ नि त त्यहाँ।
कन्स्ट्रक्सन भइरहेछ नि त।
यहाँ यसरी भित्तामा वाल लाउने काम भइरहेको छ, कन्स्ट्रक्सन काम, यही बाटोको काम हो यो चाहिँ। ल पानी टाढादेखि ल्याउनुपर्छ, यसरी लिएर त्यहाँ ट्याङ्कमा चाहिँ पानी हाल्दैछ भने बाटो थोरै रोकिएको रहेछ है यहाँ। के गरे रोजन?
नाम्चेसम्म। हजुर।
सल्लाह त्यत्रो भइसक्यो।
हाम्रो भेडेटारको होटलहरू यस्तो छ। भेडेटार अलिकति डाँडा काँडा टाइपको छ, डाँडा काँडा डाँडा काँडा हुनु पनि पर्यो नि त, नामै भेडेटार, भेडा चराउने ठाउँको टाढै। यता माथि माथितिर पनि छ। बाटो यस्तो ठुलो छ है। हामी उयो मासतिरदेखि आएको है, यहाँदेखि तर देखिँदैन अब कुहिरोले, नजिकै छ, टाढा छैन। तपाईँहरूलाई आज हाम्रो भेडेटार देखाइदिएको है हाम्रो भ्लगबाट। बाटो अहिले बढेर आएको कारणले गर्दा थोरै घरहरू अगाडि आएको घरहरूलाई क्षति गरेको छ, क्षति भन्दा पनि काटिनु परेको छ थोरै थोरै। त्यहाँदेखि चाहिँ घरै घर छ। यो पनि रोजन सरले बनाउनु भएको, हामीले बनाएको।
ए ल, यो एउटा कुरा, यो शङ्खको मूर्ति चाहिँ श्रमदान गरेर बनाएको है पहिलोचोटि भेडेटारमा। यो 10 वर्ष 12 वर्षै भयो, एक पैसा थिएन कोहीसँग। यो डिजाइनमा यसो गरौँ भनेर चाहिँ मैले यहाँको स्थानीय सबैजनालाई जुटाएर श्रमदानले मैले निःशुल्क गरेको है यो काम। सबैले अलिअलि सहयोग गरेको छ। यहाँभित्र चाहिँ पूजा गर्ने ठाउँ बनाइदिएको छ, फेरि डिजाइन त्यस्तो छ है।
ल यो चाहिँ रोजन सरले सबैलाई आह्वान गरेर सबैको सहयोग रहेछ यहाँ पनि।
यो मूर्तिहरू सब मैले सबैजनाले गरेको, खोइ नाम चाहिँ छैन।
तपाईँको कलाहरू अब भगवान्ले मात्रै देख्ने भयो, अरूले कसैले नदेख्ने भयो। भेडेटार बजार। ल अघि दाजु कहाँ हुनुहुन्थ्यो, दाजुसँग एकछिन बसौँ, चिया खाउँ अनि जाउँ। हामी पनि कहिले तल पुग्नु, तलको काम छोडेर आएको छौँ। कामै काम जता पायो त्यतै कामै काम, के गर्ने है। ल साथी हो, हामी चाहिँ तातो थुक्पा खाएर खाजा खाएर भेडेटारको चोकमा आइसक्यौँ। अब जाँदैछौँ घर सब्जी लाने। ल हेर्नुहोस्, भेडेटारमा चाहिँ यस्तो दामी दामी अर्ग्यानिक सब्जीहरू भेटिन्छ। सुन्तला, साग, खुर्सानी, एभोकाडो, लङ्के, पिँडालु के भन्छ, पल्लो छेउदेखि पल्लो छेउसम्म इस्कुस नलाग्ने। ठिकै छ, हाम्रो धरानमा पनि पाउँछ नि त।
टाढा टाढा।
ल जाडो छ, धेरै धेरै जाडो छ। आजलाई यति नै भिडियो।